अहिले हामी कोटेश्वरमा रहेको महानगरीय प्रहरी प्रभाग कार्यालयमा छौँ। गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा भएको प्रदर्शनबाट यो कार्यालय पनि छेदविच्छेद भएको थियो र यसैको पुनर्निर्माणका लागि यहाँ समुदायहरू एकजुट भएर लागि परेको अवस्था छ। सँगैमा रहेको ट्राफिक कार्यालयमा पनि समुदाय मिलेर त्यसको पुनर्निर्माणमा जुटिरहनु भएको छ। यिनै दृश्य हामी तपाईँलाई देखाउनेछौँ। हजुरको परिचय दिन्न।
म उत्तम भण्डारी। म चाहिँ अहिले हाम्रो यो चौकी, ट्राफिक लगायतका सुरक्षाकर्मी बस्ने भवनहरूको यहाँ स्थानीय स्तरबाट एउटा समिति गठन भएको छ। त्यो समितिको संयोजक र सरस्वती क्लबको अध्यक्ष पनि छु।
यो भदौ 24 गतेले जे क्षति ल्यायो, यहाँ अहिले क्षतिग्रस्त छ होइन, यो कसरी इनिसिएसन कसरी भयो, यसको सुरुवात कसरी भयो? तपाईँहरू समुदायले नै बनाउनुपर्छ भन्ने कुरा
होइन, यसो यो समुदाय र सुरक्षाकर्मीको सम्बन्ध भनेको 24को घटनाले त्यो राति 25 गतेको दिउँसो र 25 गतेको रातिमा जुन खालको एउटा अवस्था आयो नि, भ्याकुम जस्तो देखियो। चौकीमा पुलिस छैन, सडकमा ट्राफिक छैन, जेलबाट भागेका छन्, त्यत्रो विध्वंस भएको छ। मेरो घरमा बस्दा मै सुरक्षित छु कि छैन, अथवा सुरक्षाको कुनै पनि कुरा मलाई पर्यो भने मैले कहाँ भन्ने भन्दा केही पनि छैन, अन्धकार जस्तो। त्यो अन्धकारले मेरो दिमागमा क्लिक गरेर मैले चाहिँ के सोचेँ भने भएन, हामीले पहिला पहिला पनि यस्तै गरेका छौँ र अहिले पनि फेरि पनि एकचोटि सबैजनाको यहाँको समुदाय, टोल सुधार समिति, क्लबहरू बसेर एउटा निर्णय गरेर अगाडि बढिहाल्नुपर्छ, नभए समाजमा फेरि ठुलो अराजकता निम्तिन सक्छ भनेर हामी दुइटै कुराले यो निर्माण गर्ने र सामाजिक सुरक्षामा हामी पनि अग्रसर हुने हिसाबले अगाडि बढ्यौँ।
कति दिनपछि जुट्नुभयो अनि यो सुरुवात कहिलेबाट भयो?
25 गते एक दिन त सबैको दिमागले काम गरेन, हेर्नुहोस् होइन, पीडा पनि भयो, एउटा शोक पनि जस्तो भयो। अनि 26 गते नै एक चरणको बस्यौँ। 27 गतेलाई चाहिँ तपाईँको सबैजनालाई बोलायौँ, करिब करिब 70-80 जना जति एक ठाउँमा भेला भयौँ र हामीले छलफल गऱ्यौँ। त्यसपछि त्यहीँबाट समिति बनाएर पहिला ट्राफिकमा, यो ट्राफिक त्यहीँ कार्यालय छ, पहिला त्यहाँ चाहिँ त्यहाँको फेरि सुरक्षाकर्मी आउने कि नआउने भन्ने पनि परिस्थिति थियो। त्यसपछि ट्राफिकमा चाहिँ उहाँहरूकोमा चाहिँ क्षति कम भएको कारणले उहाँहरूसँग उहाँको त्यहाँको इन्चार्जसँग मैले समन्वय गरेँ। तपाईँहरू आउनुहुन्छ, हामी वातावरण बनाउँछौँ भन्दाखेरि ठिक छ सर, हामी आउँछौँ, आउनै पर्छ आखिर भन्ने कुरा उहाँले भन्नुभयो। र एक दिनमा त्यहाँको लागि खाना के के कुरा चाहिन्छ भन्दा उहाँले नै हामीलाई पकाउने र खाने भाँडाकुँडा, ओढ्ने ओछ्याउने, अनि यो यसै गरी यो खाटमा सबै जलेको थियो नि त, फलामको खाट थियो, त्यसमा प्लाइ ओछ्याउनुको लागि, त्यसपछि बिजुली बत्ती, पानी र न्यूनतम आधारहरू भयो भने आउँछ भनेपछि एकै दिनमा हामीले सबै त्यही टिमबाट पैसा कलेक्सन गरेर भोलिपल्ट 29 गते ट्राफिकलाई फर्कायौँ। अहिले त्यहाँ पनि काम भइरहेको छ र 30 गतेबाट यहाँ काम सुरु गरेको। यो भवनको तपाईँको ढलान र गाह्रोभन्दा बाहेक केही बाँकी थिएन, झ्यालडोका सबै बलेका, ओढ्ने ओछ्याउनेको कुरै छोडौँ, फर्निचर सर्निचरको कुरै छोडौँ, केही पनि बाँकी थिएन। सबै कुरा यहाँ फेरि बाहिर तपाईँ गइसक्नु थिएन, भयभरको जलेको यहाँ सवारी साधनदेखि सबै जलेको, त्यसलाई पन्छाउनै 2 दिन लाग्यो। त्यसपछि काम सुरु गरेको छोटो समयमा काम एकदम द्रुत गतिले भएको छ।
समुदायले नै चाहेपछि उठाउन सकिन्छ भन्ने आत्मविश्वास पनि आयो तपाईँहरूलाई?
आयो, किनभने म पहिला पहिलाको पनि अनुभवले पनि मलाई त्यो सिकाएको थियो। र समुदाय भनेको चाहिँ यस्तो चिज हो नि, जसले चाह्यो भने जे पनि गर्न सक्छ, राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। तर समुदायले जागेर गर्ने काम भनेको सधैँ राम्रै हुन्छ, नराम्रो त समुदायले त कहाँ गर्छ र होइन। हामीले जुन दिन सुरुको दिन चाहिँ प्रस्ताव गरेको ठाउँबाट त्यहाँ अलिकति कलेक्सन भए पछाडि हाम्रो कामलाई हेरेर स्वतःस्फूर्त रूपमा नै यहाँ तपाईँको सहयोग आइरहेको छ। आजको दिनसम्म हामीले कसैलाई जबरजस्ती गरेर माग्नु परेको छैन। र कामदारको हिसाबमा भन्नुहुन्छ भने मेसिनरी वर्कको लागि झनै झनै 6-7 जनाको टिम, रङ रोगनको लागि आजको दिनमा हेर्दाखेरि 10-12 जना, यो भवनको लागि 10-12 जनाको टिम, माथि तपाईँको यो ढलानमा को हिटले गर्दा माथिको टायलले छोडेपछि सबै यो जम्मै पानी चुहिएको थियो, माथि ट्रस हाल्दैछ। फलामको काम गर्नको लागि 4 जनाको टिम, त्यसपछि ओभरअल सफा गर्नको लागि त यहाँको कोटेश्वर क्याम्पसका यहाँको सामाजिक सबैतिरबाट आएर सरसफाइ भयो र सबै कामको लागि बिजुलीको लागि तपाईँको 3 जना छन्, रेडी बाई स्ट्यान्ड बाई बसेर काम गराएको छौँ।
अहिले हामी तिनकुनेमा रहेको प्रहरी वृत्त बानेश्वरमा छौँ। यो त्यही प्रहरी वृत्त हो जुन चाहिँ गत भदौ 24 गते जेनजीको नाममा भएको प्रदर्शनमा छेदविच्छेद भएको थियो, यहाँ क्षति पुगेको छ। त्यो दिन यहीँबाट लखेटिएका प्रहरीहरू यहीँको खोला हुँदै लखेटिएका भिडियो पनि सामाजिक सञ्जालमा भाइरल बनेको थियो। त्यो प्रहरी बिट आज बन्दैछ, यहाँ रङरोगनका कामहरू चलिरहेका छन् र यो काम समुदाय स्तरबाट समुदायले हामीलाई सुरक्षा दिने प्रहरीहरू हामी नै बनाउँछौँ यो प्रहरी बिट भनेर यहाँ आएर काम गरिरहनु भएको छ र सँगसँगै प्रहरीको मनोबल बढाउन पनि उहाँहरूले हातमा हात मिलाएर काँधमा काँध मिलाएर काम गरिरहेको देख्न सक्छौँ। र यही विषयमा आज हामी यहाँको यो समुदायका अगुवासँग कुरा गर्नेछौँ।
म रमेश गौतम, मेरो साबिक घर चाहिँ काभ्रे पलाञ्चोक हो। अहिले म चाहिँ यहाँ सुविधानगर 3 कुने 32, यो प्रहरी चौकीको करिब करिब नजिकै छ मेरो घर।
भदौ 24 गते क्षति भयो यो जे भयो होइन, अनि त्यसपछि कहिले तपाईँहरू एकजुट हुनुभयो, एक भावना कसरी एकीकृत हुनुभयो, कसरी अभियान सुरु भयो?
भदौ 24 गते यो घटनाक्रम भयो। त्यसपछि हामी चाहिँ यो प्रहरी चौकी चाहिँ बिहान बेलुका हिँड्दाखेरि सधैँ हामी यो प्रहरी चौकी भएर आउने जाने मर्निङ वक गर्ने हिँड्ने ठाउँ भएको कारणले हाम्रो यो प्रहरी चौकीसँगै तिनवटा समिति छ। त्यो तिनवटा समिति चाहिँ हामी तुरुन्त 27-28 गते नै गफगाफ भयो र 28 गते हामी एउटा मिटिङ बस्यौँ। त्यो चाहिँ एकीकृत उपभोक्ता सङ्घ, सामुदायिक विकास समिति, तिनकुने टोल सुधार समिति र मदन भण्डारी स्मृति बाटिका सहित सम्मिलित भएर एउटा चाहिँ हाम्रो सामूहिक बैठक बस्यो। त्यो बैठकले चाहिँ अहिले हामीले केही गर्न नसके पनि चारवटा समितिले 50-50 हजार समितिको तर्फबाट सहयोग गरौँ, सहयोग गरेर यसलाई चाहिँ अफिस सञ्चालन कसरी गर्ने भन्ने हिसाबमा कार्यालय मात्रै सञ्चालन कसरी गर्न सकिन्छ त्यसमा सहयोग गरौँ भनेर आइयो। त्यो
त्यतिखेर अवस्था कस्तो थियो, के थियो यहाँनिर,
यहाँ बहुत कारुणिक अवस्था थियो। यहाँ हजुरको यो जहाँ अहिले म बसेको ठाउँ छ, यो ठाउँमा चाहिँ हजुरको लगभग 100वटा भन्दा बढी मोटरसाइकलहरू चाहिँ जलेर एकै ठाउँमा डल्लो परेको अवस्था थियो। अनि त्यो पार्टमा तिनवटा गाडीहरू जलेर खरानी भएको अवस्था थियो र त्यहाँ एउटा टर्च थियो, यहाँ एउटा टर्च थियो, त्यो एउटा टर्च, यो तिनवटा टर्च नै जलेर पुरै नष्ट भएको थियो, पुरै जलेर नष्ट भएको थियो। अनि यो बिल्डिङहरू पुरै आगो लागि भएको थियो। बिल्डिङमा भएको कुनै पनि सामान काम लाग्ने अवस्थामा थिएन। हजुरको बाहिर गेटहरूदेखि नै यहाँभित्र पुरै अस्तव्यस्त, फोहोर, पुरै धुवाँ, धुलो होइन, त्यो अवस्थामा हेर्दाखेरि नै एकदमै हृदय विदारकै थियो यहाँको अवस्था।
कहिलेसम्म अब बन्छ होला,
हामी जतिसक्दो छिटो बनाएर यसलाई हस्तान्तरण गर्ने पक्षमा छौँ र यसको लागि हामी दिनरात लागिरहेछौँ। मलाई लाग्छ हाम्रो काम अस्तिबाट सुरु भएको छ। एक हप्तामा चाहिँ हामी एउटा ब्लक चाहिँ यो देखिरहेको भाग अहिले खाल्ला पनि खनिरहेछ। 75 फिटको यो लम्बाइको एउटा पार्ट हामी बनाएर यसमा चाहिँ प्रहरी कार्यालयलाई सञ्चालन गर्ने आवश्यक सामग्रीहरूको पनि भित्र व्यवस्थापन गरेर कार्यालयलाई सञ्चालन गर्ने अवस्थामा दसैँ अगाडि नै सञ्चालन गर्न सकिन्छ कि भन्ने हामी त्यो एउटा आँट र साहसले यहाँ काम गरिरहेछौँ।
फन्डहरू कसरी म्यानेज गर्नुभएको छ अनि श्रमिकहरूको व्यवस्थापन कसरी छ?
यहाँ फन्ड चाहिँ के छ भने यहाँनिर सुरुमा स्वयंसेवककै हिसाबले धेरै सङ्घ संस्था, टोल सुधार समिति, व्यक्तिहरू स्वस्फूर्तमा आएर सफा सुग्घर यहाँनिर गर्ने काम गर्नुभयो, त्यो निःशुल्कै भएको छ। त्यसभन्दा पछि जो हामी समिति बनायौँ, समितिभित्रकै साथीहरूले आफ्नो इनिसिएसन गरेर थोर बहुत रकम हामीले एउटा समितिकै नाममा खाता खोलेका छौँ, त्यो खातामा जम्मा गर्दैछौँ र विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूलाई आह्वान गरिरहेको छौँ। त्यहाँ उहाँहरूले कोहीले नगद दिनुभएको छ, कोहीले चेक दिनुभएको छ, त्यहाँ जम्मा भइरहेछ। लाग्छ हामीले आँटेको कामलाई चाहिँ सम्पन्न गर्न नागरिक स्तर, विभिन्न सङ्घ संस्था, समुदायबाट हामीलाई सहयोग राम्रै भएको छ। हामी यो सम्पन्न गर्न सक्छौँ भन्ने हामीलाई अठोट र आँट छ।
यो भत्केको घर त बन्ला होइन, तर तपाईँहरू आउँदा प्रहरीको मनोबल कस्तो थियो यहाँ त्यो दिन?
यो एकदमै उहाँहरूको मनोबल गिरेको अवस्था थियो। त्यो हुनु स्वाभाविक पनि हो, किनभने यहाँनिर उहाँहरूको यस्तो हेर्दै बेदारक घटना पनि भएको थियो होइन। खोलामा उहाँहरूमाथि साङ्घातिक आक्रमण भएको थियो। त्यो अवस्थाले गर्दा उहाँहरूको मनोबल एकदम गिरेको थियो। हामी आउनासाथ उहाँहरूलाई हामी भनौँ, हामी समुदाय छौँ, तपाईँहरूको मनोबललाई उच्च राख्नलाई हामी यहाँनिर गेटबाट छिरेका हौँ, तपाईँहरू यसमा चिन्तित पनि नहुनु होला, हामी छौँ भनेर हामी समुदायले जब भन्यौँ, त्यसपछि आजको दिनसम्म आइपुग्दाखेरि उहाँहरूले हामीले सोचेको जस्तै उहाँहरूले पनि त्यो अनुभव गर्नु पनि भएको छ अहिले होइन। आजको दिन आइपुग्दा उहाँहरू अलि धेरै नै उत्साहित हुनुभएको छ, मनोबल धेरै बढेर आएको छ।
यो आगो लागेको घर चाहिँ रेट्रोफिटिङ गरेर बनाउन मिल्ने त्यस्तो हुँदो रहेछ?
रेक्टो फिटिङमा अहिले यो गएको छैन होइन। यो चाहिँ अहिले तपाईँको यो दुई पार्ट छ यो बिल्डिङ चाहिँ, एक पार्ट चाहिँ अलिकति जोखिम बढी छ अनि यो एक पार्ट चाहिँ ठिक छ भने हुनाले चोइस नेपाल भन्ने एउटा संस्थाले रङरोगन चाहिँ हाम्रो तर्फबाट र यहाँ बस्न वातावरण बनाउँछौँ भनेर हिजोदेखि उहाँहरूले यो काम सुरु गर्नु भइरहेछ। अब म समितिको तर्फबाट उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी एक्लै भन्दा पनि सबै व्यक्ति व्यक्ति संस्था संस्था मिलेर थोपा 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 सुका सुका गरेर नै अगाडि बढियो भने यो प्रहरी वृत्तलाई छिटै सञ्चालनमा ल्याउन सकिन्छ भन्ने लाग्छ।
अहिले श्रमिकहरू कतिजना हुनुहुन्छ हामी?
होइन, हामीसँग चाहिँ अहिले हामीले यो देखेको भाग चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीलाई एग्रिमेन्ट गरेर काम दिएको छौँ।
अहिले हामी सातदोबाटोमा रहेको प्रहरी वृत्तमा छौँ। यहाँ पनि गत भदौ 24 गते भएको जेनजी प्रदर्शनको नाममा भएको जे जे भयो त्योबाट क्षति पुगेको छ, आगजनीले ध्वस्त देखिन्छ र यहाँ पनि समुदाय मिलेर पुनर्निर्माणको काम गरिरहेको हामीले देख्यौँ। यहाँ कलाकार किरण केसी, अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी लगायतका व्यक्तित्वहरू आएर पुनर्निर्माणमा सहयोग गर्ने, यहाँ सहयोगहरू जुटाउने अभियानमा लागिरहनु भएको छ। हामी यहाँको दृश्य तपाईँलाई देखाउनेछौँ।